हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा साथीहरू फेरि एउटा लघुवित्तले चाहिँ एफपिओ चाहिँ निष्कासन गर्दैछ सर्वसाधारणको लागि भनेर चाहिँ त्यसैको बारे रहेर हामी केही चर्चा गर्नेछौँ साथीहरू। यस कम्पनीले चाहिँ कति किता चाहिँ एफपिओ निष्कासन गर्दैछ हैन, प्रति किता मूल्य के कति रहनेछ हैन, कहिलेदेखि कहिलेसम्म चाहिँ यस कम्पनीको चाहिँ एफपिओ चाहिँ भर्न पाउने भन्ने बारे सम्पूर्ण जानकारी हामी यस भिडियो मार्फत दिने नै छौँ साथीहरू। त्यसका लागि चाहिँ साथीहरू तपाईहरुले चाहिँ हाम्रो यस भिडियोलाई चाहिँ लास्टसम्म चाहिँ स्किप नगरी हेरिदिनु होला। यदि साथीहरू यो हाम्रो युट्युब च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस नयाँ युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा चाहिँ थिचेर जोइन भइदिनु होला है त साथीहरू। अब जाउँ आजकै टपिक्सतिर चाहिँ साथीहरू। हजुर साथीहरू, तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको टपिक्स के छ भने साथीहरू, महुली लघुवित्तले चाहिँ यही हैन पुस 5 गतेदेखि चाहिँ एफपिओ चाहिँ निष्कासन गर्ने भएको छ। त्यसैको बारे रहेर हामी विस्तृत जानकारी गर्नेछौँ हैन। साथीहरू, महुली लघुवित्त हैन वित्तीय संस्था लिमिटेडले चाहिँ यही पुस 5 गतेदेखि चाहिँ थप सार्वजनिक निष्कासन के त एफपिओ चाहिँ बिक्री गर्ने तयारीमा रहेको छ भने त्यस्तै कम्पनीले चाहिँ हालको हैन सर्वसाधारण समूहको चाहिँ जुन 19.68% जुन सेयर हिस्सा चाहिँ बढाएर अहिले 30% पुर्याउन चाहिँ एफपिओ निष्कासन गर्नको लागेको हो भन्ने चाहिँ यसरी जानकारी गराएको छ भने त्यस्तै साथीहरू कम्पनीले चाहिँ 4 करोड हैन 75 लाख 44 हजार हैन 915 रुपियाँ बराबरको चाहिँ साथीहरू 4,75,400 हैन 50 किता सेयर चाहिँ जुन एफपिओ निष्कासन गर्न लागेको छ भने यस कम्पनीको चाहिँ एफपिओ चाहिँ प्रति किता मूल्य भनेको साथीहरू 100 रुपियाँका दरले चाहिँ जारी गर्ने भएको छ भने यस कम्पनीको चाहिँ जुन यो एफपिओ छ नि, एफपिओ चाहिँ को लागि चाहिँ साथीहरू लगानीकर्ताले चाहिँ पुस 9 गतेसम्म आवेदन दिन सक्ने छन् भनेर चाहिँ जुन 5 गतेदेखि चाहिँ 9 गतेसम्म चाहिँ आवेदन खुल्ला रहनेछ हैन, यसमा चाहिँ आवेदन दिन सक्नेछन्। तर साथीहरू सो अवधिमा चाहिँ आवेदन प्राप्त नभएको खण्डमा चाहिँ यसको अवधिलाई चाहिँ यो अवधिलाई चाहिँ पुस 19 गतेसम्म चाहिँ लम्ब्याउने भनेर चाहिँ यसरी जानकारी गराएको छ भने त्यस्तै साथीहरू एफपिओमा चाहिँ न्यूनतम हैन 10 कितादेखि चाहिँ अधिकतम 1000 कितासम्मका लागि चाहिँ आवेदन दिन सक्नेछन् लगानीकर्ताहरूले भनेर चाहिँ यसरी जानकारी गराएको छ। त्यस्तै क्रेडिटको कुरा गर्नु पर्दाखेरि साथीहरू यस चाहिँ क्रेडिट रेटिङ चाहिँ कम्पनीको चाहिँ इक्रा नेपाल हैन लघुवित्तलाई चाहिँ इक्रा एनपी हैन स्टियर हैन स्टार रेटिङ चाहिँ BB- rating प्राप्त प्रदान गरेको छ भने जसले चाहिँ वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको भन्ने चाहिँ जानकारी गराउँछ हैन। त्यस्तै क्रममा साथीहरू यस कम्पनीको चाहिँ एफपिओ बिक्री प्रबन्धक चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ भने आवेदनका लागि चाहिँ सिआसो प्रणालीमा चाहिँ आबद्ध बैंक तथा वित्तीय संस्थाहरू हैन वा मेरो सेयर अनलाइनबाट चाहिँ आवेदन दिन सकिने भन्ने चाहिँ व्यवस्थित रूपले चाहिँ जानकारी गराएको छ भने हाल चाहिँ यस कम्पनीको चाहिँ जुन चुक्ता पुँजी चाहिँ 32 करोड हैन 23 लाख 78,585 रुपियाँ छ भने अहिले चाहिँ आइपिओ चाहिँ बाँडफाँडपछि चाहिँ यो रकम चाहिँ 36 करोड हैन 99 लाख हैन 23,500 रुपियाँ पुग्नेछ भनेर चाहिँ यसरी चाहिँ कम्पनीले जानकारी गराएको छ भने साथीहरू यस महुली लघुवित्तले पनि चाँडै नै साथीहरू यही पुस 5 गतेदेखि चाहिँ आफूसँग रहेको एफपिओ चाहिँ बिक्री खुला गर्दैछ। त्यसको लागि चाहिँ आवेदन दिनको लागि चाहिँ तयारी रहनुहोला भन्दै साथीहरू अहिलेसम्म हाम्रो यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्ण मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै साथीहरू। त्यस्तै क्रममा साथीहरू यदि यो हाम्रो युट्युब च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ साथीहरू हाम्रो यस नयाँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिचेर जोइन भइदिनु होला ताकि साथीहरू यस्तै एफपिओ हैन आइपिओ र सेयर मार्केट सम्बन्धी चाहिँ कुनै पनि नयाँ भिडियोहरू लिएर आउने बित्तिकै साथीहरू फर्स्टमा नै हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ।